ओके, गुड आफ्टरनुन साथीहरू, 안녕하세요। सन्चै हुनुहुन्छ है। च्याप्टर 24 मा छौँ आज हामी, डे 1 क्लास। जाउँ कोरियाको ब्याङ्कसँग सम्बन्धित कुराहरू, कोरियाको ब्याङ्कमा के के काम गर्छौँ, कसो गर्छ, यो सम्पूर्ण कुराहरू आजको क्लास हामीले हेर्नेछौँ है। 은행 भन्दो रहेछ, के भन्दो रहेछ? 은행 अथवा 은행 ब्याङ्क रहेछ। 어떻게 오셨어요? के कति कामले पाल्नुभयो होला भनेको छ है। 어떻게 भनेको के कति कामले, 오셨어요 आउनुभयो अथवा के कामले पाल्नुभयो भन्दाखेरि 통장하고 체크카드를 만들려고 왔어요। 통장 र एकाउन्ट र 체크카드 भनेको कार्ड, डेबिट कार्ड 만들려고 왔어요। बनाउनको लागि आएको हो भने चाहिँ एकाउन्ट खोल्न र कार्ड बनाउन आएको हो भनेर भनेको छ, जुन हाम्रो नेपालमा पनि बढी चल्छ। जाऊ के के रहेछ त, 려고 उ려고 भन्ने ग्रामर हामीले यहाँ पढ्छौँ। 려고 उ려고 भनेको के कुरा गर्न भनेर, के कुरा गर्न भनेर एउटा। दोस्रोमा छ 면 उ면 되다, के कुरा गर्यो भने गर्दा हुन्छ भनेर। यो हामीले के त ग्रामरमा गएर डिटेल हेर्नेछौँ, अहिले जस्ट नेपाली अर्थमा लगाइरहेको छु। र अभि शब्दहरूमा खेजा ख्वाल्दैन अभिरे है, खेजा भनेको चाहिँ के त पासबुक भन्छ, एकाउन्ट है, ख्वाल्यन सम्बन्धित शब्द हो भने 은행 업무 भनेको ब्याङ्किङ काम भनेर रहेछ। ब्याङ्किङ कामसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्छौँ र यहाँ हाम्रो छङ्बो मुनामा हेर्छौँ है। 한국의 은행, कोरियाको ब्याङ्क, ब्याङ्क इन कोरिया भनेको छ, कोरियाको ब्याङ्कको बारेमा पढ्छौँ है। त्यसो भए 학습 목표मा हेर्नुहोस्, पाठको उद्देश्यमा 은행을 방문한 목적에 대해 말할 수 있다। ब्याङ्क भिजिट गर्नुको कारणको बारेमा भन्न सक्छौँ है। 은행 방문할 목적, 목적 भनेको उद्देश्य हो है। के देखाउँछ त यो ग्रामरले उद्देश्य देखाउँछ। ब्याङ्क भिजिट गर्नुको उद्देश्यको बारेमा हेर्छौँ भने अर्को छ 은행 이용에 필요한 기본적인 표현을 사용할 수 있다। 은행 bank 이용 प्रयोग गर्दाखेरि, ब्याङ्क प्रयोग गर्दाखेरि 필요한 आवश्यकता पर्ने 기본적인 표현 है, आधारभूत वर्डहरू, आधारभूत अभिव्यक्तिहरू 사용할 수 있다 प्रयोग गर्न सक्छौँ। यो रहेछ, यस्तो गर्यो भने हुन्छ भनेर यो ग्रामरमा हामीले यी कुराहरू हेर्छौँ। ओके, यो रहेछ आजको पाठको हाइलाइट। अब जान्छौँ हामी नम्बर फर्स्टबाट। यहाँ छ खेजा ख्वाल्यन अभि अथवा ब्याङ्किङ एकाउन्टसँग सम्बन्धित शब्दहरूमा जाउँ। 은행 भनेको ब्याङ्क रहेछ, 은행 bank. अनि 번호표, हामी ब्याङ्कमा गयो भने के गर्छौँ त, पहिला टोकन लिन्छौँ नि त, कुपन लिन्छौँ नि त होइन, लाइन बस्नु पर्दैन, त्यसले गर्दाखेरि त्यसलाई भन्छ 번호표 है। 번호표 लिने ठाउँ हुन्छ। र 번호표를 뽑다, 번호표 भनेको कुपन नम्बर अथवा टोकन नम्बर लिने भने हो, 뽑다 भनेको लिने, टोकन नम्बर लिने छ। अनि 통장 भन्छ, ब्याङ्क बुक भन्छ, पासबुक भन्छ हामीले, पासबुक भन्छ हामीले 통장। यहाँ खोङखोङ ओनेङ है, अथवा 00 ब्याङ्क। 예금주 भनेको एकाउन्ट होल्डर है, 예금주 एकाउन्ट होल्डरमा आगुङनिम, आगुङजीको रहेछ। र यहाँ 통장 भनेको स्ट्याम्प रहेछ, 서명 भनेको हस्ताक्षर हो। अनि छ 계좌번호 एकाउन्ट नम्बर दिइरहेको छ यहाँ है, 이 공 이 오 다시 공 팔 공 공 다시 공 공 공। र 거래 일자 भनेको ट्रान्जेक्सन डेट भनेर रहेछ है, 거래 일자 transaction date. 찾으신 금액 भनेको चाहिँ विथड्र गरेको पैसा, 찾으신 금액 भनेको विथड्र गरेको पैसा, 맡기신 금액 भनेको चाहिँ त्यहाँ डिपोजिट गरेको पैसा, डिपोजिट गरेको पैसा। र 남은 금액 भनेको रिमेनिङ पैसा, रिमेनिङ ब्यालेन्सलाई भन्छ है। यसरी 거래 날짜 भनेको ट्रान्जेक्सन डेट रहेछ, 찾으신 금액 भनेको निकालेको पैसा रहेछ, त्यस्तै गरेर 맡기신 금액 भनेको चाहिँ नि डिपोजिट गरेको पैसा रहेछ र 남은 금액 भनेको बचेको पैसा। यो जुन हाम्रो ब्याङ्कमा हामीले हेर्न सक्छौँ है त, सम्पूर्ण कुराहरू ब्याङ्कमा देखिने कुराहरू रहेछ। हामीले यसको बारेमा हेर्दैछौँ आजको क्लासमा। जाउँ, त्यस्तै छौँ यहाँ 신청서 भनेको एप्लिकेसन फर्म रहेछ। 신청서 भन्ने 작성하다 भर्नु वा फिल गर्नु भन्ने हो, 작성하다 भर्नु हो, 작성하다। त्यस्तै छ 체크카드 ब्याङ्क डेबिट कार्ड भन्छ, डेबिट कार्डलाई भन्छ भने 거주지 रेसिडेन्स अथवा बस्ने ठाउँ 거주지, 증명 proof, 증명 proof, mobile banking mobile bank रहेछ र सर्यु डकुमेन्ट सिन्छङहादा एप्लाई गर्नु, सिन्छङहादा एप्लाई गर्नु, छुनबिहादा तयारी गर्नु, अनि इयोङहादा भनेको प्रयोग गर्नु भनेर चाहिँ इयोङहादा प्रयोग गर्नु। फेरि एकचोटि खजुजी बस्ने ठाउँ रेसिडेन्सलाई भन्छ, छुङम्याङ प्रमाणपत्र प्रुफ हो है, प्रमाण भनेको हो। मोबाइल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ रहेछ भने सर्यु भनेको के रहेछ त डकुमेन्टलाई भन्छ। सिन्छङहादा एप्लाई गर्नु, छुनबी तयारी गर्नु, इयोङहादा प्रयोग गर्नु भनेको छ। क्वेसन छ अब केही हामीले गर्नुपर्ने, आलमाजुन गसुल खोल्ला मुन्चामुल वान्सङासेयो भनेको छ। मिल्ने कुरा छानेर वाक्य बनाउनु छ। आलमाजुन कसुल खोल्ला मुन्चामुल वान्सङासेयो। सर्यु भनेको डकुमेन्टलाई भन्छ है, सर्यु भनेको कागजातहरूलाई भन्ने, कागजातहरू डकुमेन्टहरू। थुङजाङ एकाउन्ट भइहाल्यो, पनोफ्यो टोकन भइहाल्यो र सिनबुन्जुङ परिचय पत्र, चेक खाद भनेको डेबिट कार्ड है, ब्याङ्क कार्ड भने हो। ओके, यी शब्दहरू हामीले यहाँ युज गर्छौँ। छनन अझै हानगुकेस छौ मोनेङ खासयो। म हिजो ब्याङ्कमा फर्स्ट टाइम कोरिया गएँ है। छनन म अझै हिजो उनेङेस छौम है उनेङ खासयो। हानगुकेस भन्छ कोरियामा रहेछ। म हिजो कोरियामा हानगुकेस कोरियामा छौम उनेङे खास ब्याङ्क पहिलोचोटि गएछ अरे। त्यसो भए ब्याङ्क जाँदाखेरि के लिएर गयो होला त? नम्बर 1मा वा क्वा भनेको छ, वा र फिरियोहान आवश्यकता पर्ने चुनबी यसका खास के के लानुपर्छ होला है, के लानुपर्छ होला? नम्बर 1मा है के लाने होला? फोङथु भनेको छ। ए फोङथु, यहाँ फोङथु छैन, फोङथु मिल्दैन यो शब्दहरू होइन। हामीले के त सर्यु र हामीले सिनबुन्जुङ है, सिनबुन्जुङ र सर्यु चुनबी यसका खास भन्नु पर्यो। परिचय पत्र र है, परिचय पत्र र सिनबुन्जुङ परिचय पत्र र सर्यु डकुमेन्टहरू तयारी गरेर गएँ भन्ने। त्यसो भए 1 नम्बरमा लगाउँ अनि 2 नम्बरमा लगाउँ। सर्यु वा अथवा चाहिँ नि सिनबुन्जुङ वा फिरिवान सर्यु है। त्यसो भए यो 2 नम्बरमा जाउँ, यो 1 नम्बरमा जाउँ सिनबुन्जुङ र यो 2 नम्बरमा सर्यु। सिनबुन्जुङ वा फिरिवान सर्यु आवश्यकता पर्ने डकुमेन्टहरू छुनबी एस खासयो, चुनबी गरेर गएँ। उनीकै खास भन्छ ब्याङ्कमा गएर पहिला के गर्ने होला? फनोफ्यो भन्नु पर्यो। 3 नम्बरमा फनोफ्यो रुल पोबासयो के त कुपन लिएँ अथवा टोकन लिएँ। कुरिगो छाङ्गु एस अनि छाङ्गुमा गएर के गर्ने होला? ए छाङ्गुमा गएर थोङजाङ बनाए पहिला है, थोङजाङ बनाए र के बनाए होला? छेक खादुरुल मान्दरसयो भन्नुभयो। खाद अनि रिल भन्नु पऱ्यो होइन, छेक खादुरुल मान्दरसयो भने हो। त्यसो भए म हिजो कोरियामा फर्स्टचोटि ब्याङ्कमा गएँ, यही परिचय पत्रसँगै फिरिवान आवश्यकता पर्ने डकुमेन्टहरू तयारी गरेर गएँ। ब्याङ्कमा गएर पहिला मैले टोकन लिएँ अनि क्रिगो अनि छाङ्गु एस काउन्टरमा गएर थोङजाङ बनाएँ, पासबुक बनाएँ अनि चेक खादुरुल मान्दरसयो। के बनाएँ त? चेक खाद पनि बनाएँ। यसरी हामीले गर्न सक्छौँ। अब छ हाम्रो दोस्रोमा र्यागो उर्यागो भनेको छ। र्यागो उर्यागो भनेको केही कुरा गर्नको लागि भनेको ए यसलाई हामीले एक्सन भर्बमा लाउन सक्छौँ। एक्सन भर्बको पछाडि र्यागो उर्यागो के कुरा गर्न भनेर भनेको अथवा केही कुरा गर्नका लागि, केही कुरा गर्नको लागि भनेको ए केही कुरा गर्ने उद्देश्यले भने, केही कुरा गर्ने उद्देश्यले, यी अर्थमा हामीले यसलाई प्रयोग गर्नुहुन्छ। है कुनै पनि हेङी, कुनै पनि क्रियाकलापहरू है, यो च्याप्टरलाई यो ग्रामरलाई कहाँ लाउने त? एक्सनमा लाउनुहोस् भनेको छ, एक्सनमा लाउनुहोस्। र कुनै पनि क्रियाकलाप, हेङी भनेको क्रियाकलाप, गर्नु विधो अभिप्राय उद्देश्य भने हो अथवा मोक्चक उद्देश्य भने हो। इन्टेन्सन देखाउँछ भनेको छ, पर्पोज देखाउँछ भनेको छ है। इन्टेन्सन र पर्पोज देखाउँछ कुनै पनि काम गर्न भनेर, जस्तै पढाउन भनेर म केएलसी आएँ भन्नु पर्यो है। के त खारिचिर्याको पढाउनको लागि, पढाउन भनेर। फाबुल मगुरेको सिक्ताङै खासयो, खाना खान भनेर रेस्टुरेन्टमा गएँ भनेर हामीले बनाउन सक्छौँ। जस्तै फाच्छिम छ, यदि आदि अक्षर छ भने उ र्यागो लाउनुहोस्, कन्जक्सनको रूपमा प्रयोग हुन्छ, कन्जङ्सनको रूपमा। र फाच्छिम छैन भने र्यागो लाउनुहोस्। इक्ता पढ्नु इल्गु र्यागो पढ्न भनेर, मासिदा पिउनु मासी र्यागो पिउन भनेर, मान्दुल्दा बनाउनु मान्दुल्यागो बनाउन भनेर। यसरी र्यागो उर्यागोले केही कुरा गर्ने उद्देश्यले, केही कुरा गर्न भनेर भन्ने अर्थमा लगाउन सक्छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, हिउगाते इबुर्यागो है, हिउगा भनेको बिदा, ते भनेको समयमा, बिदाको बेलामा इबुर्यागो लगाउन भनेर ओसुल सासयो कपडा किने भन्यो, बिदामा लगाउन भनेर कपडा किने हो भने हो। फाङ छङ्सो हादा कोठा सरसफाइ गर्नको लागि, कोठा सरसफाइ गर्न भनेर छाङमुनुल यरसयो झ्याल खोले भनेको छ। कोठा सरसफाइ गर्नको उद्देश्यले मैले के गरेँ त झ्याल खोलेँ। छुमारे मोल हल्कयो, विकेन्डमा के गर्ने हो, विकेन्डमा के गर्ने प्लान छ त भन्दाखेरि छिङ्गुवा साथीसँग नोल्दाबाट नोल्ल्याको सिने खालको घुम्ने उद्देश्यले त सिने सिटीमा जाने हो अरे, साथीसँग घुम्ने उद्देश्य छ त्यसैले सिटी जाने हो। यसरी हामीले यसलाई एक्सन भर्बमा लाउन सक्छौँ है। अनि केही कुरा गर्न भनेर, केही कुरा गर्नका लागि, केही कुरा गर्ने उद्देश्यले भन्ने अर्थमा हामीले यसलाई प्रयोग गर्न सक्दो रहेछौँ। र त्यसै अनुसारको यहाँ के छ त बिदामा लगाउन भनेर, लगाउनुबाट लगाउन भनेर, कोठा सफा गर्नको लागि अथवा बढार्नको लागि, बढार्न भनेर बढार्ने उद्देश्यले, र साथीसँग घुम्ने उद्देश्यले, साथीसँग घुम्न भनेर। यसरी केही कुरा गर्ने उद्देश्यले, केही कुरा गर्नको लागि है, केही कुरा गर्ने पर्पोजको कारणले यो गर्दैछु भन्नु पर्यो भने र्यागो वा उर्यागोको प्रयोग गर्न सकिँदो रहेछ। यहाँ जाउँ, यहाँ खाली ठाउँ भर्नु छ। ओके, सिनबुन्जुङुल मान्दुल्दा सिनबुन्जुङुल मान्दुल्यागो भन्नु पर्यो तपाईँले। अब यो एक्सर्साइज गर्दाखेरि मान्दुल्दालाई मान्दुल्यागो भन्नु पर्यो। परिचय पत्र बनाउनको लागि साजिनुल चिक्तालाई चिगसयो भन्ने हुन्छ, फोटो खिचे, यसरी गर्नुहोस् है। त्यस्तै गरेर नम्बर जाउँ 2मा, छेक खादिरुल सिन्छङ हारेको भन्नु पर्यो है। छेक खादिरुल सिन्छङ हारेको भनेको चाहिँ नि ब्याङ्क कार्ड अथवा डेबिट कार्ड बनाउन एप्लाई गर्नको लागि सिन्छङ सरल छाक्सङ हेस्सायो भन्नुहोस्, छाक्सङ हेस्सायो अथवा निवेदन फर्म भरे भन्नु पर्यो। त्यस्तै नम्बर 3मा जाउँ है, ओनेगे खादालाई खारेको बनाउन सक्नुहुन्छ ब्याङ्क जान भनेर, ब्याङ्क जाने उद्देश्यले वेगुकिन दोङनोक चुङुल है विदेशी आइडी कार्ड चुनबी हेस्सयो भन्नुहोस्, चुनबी हेस्सयो तयारी गरे। त्यस्तै गरेर 휴가때 여행하려고, 휴가때 बिदामा 여행하려고, बिदामा भ्रमण गर्न भनेर के गरे होला सुक्सोरल 예약했어요 है, हेस्सयो भने सुक्सो 예약했어요 भने यसरी गर्ने। ओके जाउँ, यहाँ सबै गरेको छ। छेक खादिरल सिन्छङ हारेको सिन्छङ सरल छाक्सङ हेस्सयो 1 नम्बरको। त्यस्तै गरेर है यो एटिएम कार्ड बनाउनको लागि एप्लाई गर्नको लागि मैले निवेदन फर्म भरेँ। उनेगे खारेको वेगुकिन दोङनोक चुङुल चुनबिएसयो, ब्याङ्क जाने उद्देश्यले मैले वेगुकिन दोङनोक चुङ चुनबिएसयो भनेर के गरेँ त आइडी कार्ड तयारी गरेँ। त्यस्तै गरेर 3 नम्बरमा छ 휴가때 여행하려고 बिदामा भ्रमण गर्न भनेर है, बिदामा भ्रमण गर्न भनेर के गरेछ त सुक्सो याखेसयो होटल बुकिङ गरेँ भनेर हामीले यसरी गर्न सक्छौँ। सेम त्यस्तै गरेर यो गर्न सक्नुहुन्छ। जस्तै कुरिमुल फोको फोगिवा खच्ची थेवारल वानसँग छ वे खु एबुल डाउनलोड हेस्सयो, किन त्यो एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने चाहिँ त्यो एप्लिकेसन डाउनलोड गर्नुको उद्देश्य के हो? वे खु एबुल डाउनलोड हेस्सयो, किन त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो भन्दाखेरि मोबाइल ब्याङ्किङुल सिन्छङ हारेको भन्नु पर्यो। मोबाइल ब्याङ्किङुल सिन्छङ यो हा र्यागो भन्ने है, हा यसलाई र्यागो 쿠 앱을 다운로드 했어요 भने यसरी गर्न सकिन्छ है। हरेको मोबाइल ब्याङ्किङ सिन्चङ गर्नको लागि खु एबुल। अनि यसपछि गएर तपाईँले यहाँ जानुहुन्छ, मोबाइल ब्याङ्किङ निवेदन दिनको लागि त्यो एप्लिकेसन डाउनलोड गर्ने भन्नुभयो। त्यस्तै अतके होसेसयो, के कति कामले पाल्नुभयो होला भन्दाखेरि थोङजनुल चिफेरो फाक्कुदालाई फाक्कुर्यगो भन्नुभयो, फाक्कुर्यगो अथवा सिक्का नोटमा चेन्ज गर्नको लागि वास्सयो भन्नुभयो है। अनि वास्सयो भन्नुहोस्, आएँ भन्नु पऱ्यो नि त, कुन उद्देश्यले आएँ, यो उद्देश्यले आएँ। वे छाङ्गुए खासयो, किन काउन्टरमा जानुभयो? छाङ्गु भनेको काउन्टर हो, किन काउन्टरमा जानुभएको भन्दाखेरि सिन्छङ सरल छाक्सङ हातालाई हार्यगो छाङ्गुए खासयो भन्ने। यसरी तपाईँले गर्न सक्नुहुन्छ है त। ओके, त्यसपछि छ थेवा इल। थेवा इलमा छ हाम्रो कन्भर्सेसन फर्स्टमा हामी हेर्छौँ है। निच्छानान र उनेङवन, उनेङवन भनेको ब्याङ्कको स्टाफलाई भन्छ, अनि निच्छानान र उनेङवनको कुराकानी छ। 통장하고 체크카드를 만들려고 왔는데요 रे। ए 통장 भनेको एसी एकाउन्ट र 체크카드 भनेको ब्याङ्क कार्ड, 만들려고 बनाउने उद्देश्यले यहाँ छ र्यगो 왔는데요 आएको हो। म के त 통장 AC open गर्नलाई र 체크카드 ब्याङ्क कार्ड डेबिट कार्ड बनाउन भनेर आएँ भनेको छ। अनि उनेङवन ब्याङ्कको स्टाफले भन्नुहुन्छ 신분증과 도장을 거주지 증명서 서류 가지고 오셨어요 रे। 신분증 भनेको परिचय पत्र, आइडी कार्ड र थोजाङ स्ट्याम्प, आफ्नो स्ट्याम्प, अनि खजुजी 증명 서류 भनेको चाहिँ नि बसाइ प्रमाण दिने कागज, कहाँ बस्नुहुन्छ भन्ने प्रमाणित कागज अथवा तपाईँ बस्ने प्रमाण हुने कागज, घर भाडाको पत्र है, एग्रिमेन्ट पेपर खाजीको लिएर ओसेसयो आउनु भएको छ। तपाईँले परिचय पत्र, स्ट्याम्प र तपाईँ बसाइ प्रमाणित हुने कागज ल्याउनु भएको छ त भन्दाखेरि ने यस ल्याएको छु। 그런데 도장이 없는데요. तर मसँग स्ट्याम्प छैन नि त है, स्ट्याम्प त छैन त, हप्ता छैन। 그럼 त्यसो भए 서명도 괜찮습니다. 서명 भनेको हस्ताक्षर, त्यसो भए हस्ताक्षर पनि चलिहाल्छ नि। 서명도 괜찮습니다. 먼저 पहिला 이 서류 작성해 주세요. यो डकुमेन्ट भर्नुहोस् है, पहिला यो डकुमेन्ट भर्नुहोस्। 이 서류를 작성해 주세요. 그리고 모바일 뱅킹도 이용하고 싶은데, अनि 그리고 भनेको अनि मोबाइल ब्याङ्किङ त मोबाइल ब्याङ्किङ पनि 이용하고 싶은데 प्रयोग गर्ने मन छ, अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्ने मन छ। 이용하다 भनेको प्रयोग गर्नुबाट आएको हो है, प्रयोग गर्ने मन छ। 어떻게 해야 돼요? के गर्नु पर्ला? मलाई मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न मन लागिरहेको छ, मैले के गर्ने होला भन्दाखेरि 휴대전화에 은행 앱을 다운로드하면, 휴대전화 भनेको मोबाइल फोनमा है, मोबाइल फोनमा 은행 एप्लिकेसन, ब्याङ्कको एप्लिकेसन 다운로드하다लाई 다운로드하면 download गर्यो भने 이용할 수 있어요, प्रयोग गर्न सकिन्छ अरे। मोबाइल एप्लिकेसनमा तपाईँले के गर्नुहोस् त, डाउनलोड गर्नुहोस्, प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। यसरी ब्याङ्कमा के कति कामले आएको रहेछ भनेर हामीले यो गर्न सक्छौँ। त्यसो भए फेरि एकचोटि भनिदिन्छु, हेर्नुहोस् त है। I am here to open bank account and get the debit card भनेको छ है। 통장하고 체크카드를 만들려고 왔는데요. है, एकाउन्ट खोल्न र कार्ड बनाउनको लागि आएको हो। 신분증과 도장 거주지 증명서 서류 가지고 오셨어요 रे। परिचय पत्र, स्ट्याम्प र बसाई प्रमाणित हुने कागज ल्याउनु भएको छ त भन्दाखेरि 네। 그런데 도장이 없는데요. तर थोजाङ छैन नि है, तर हामीसँग के छैन त, स्ट्याम्प त छैन त भन्दाखेरि 그럼 서명도 괜찮습니다. त्यसो भए 서명 पनि चल्छ, हस्ताक्षर पनि चल्छ भन्दाखेरि 먼저 पहिला 이 서류를 작성해 주세요. यो डकुमेन्टहरू भर्नुहोस् न भन्दाखेरि 그리고 अनि मोबाइल ब्याङ्किङ도 이용하고 싶은데 मलाई मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न मन छ, 어떻게 해야 돼요? के गर्नु पर्ला भन्दाखेरि 휴대전화에 मोबाइल फोनमा है, 휴대전화에 मोबाइल फोनमा 은행 앱을 다운로드하면 됩니다. है, मोबाइल ब्याङ्कमा ह्युदे फोन मोबाइल फोनमा ब्याङ्कको एप्लिकेसन डाउनलोड गऱ्यो भने भइहाल्छ है। तपाईँले के गर्नुहोस् त, मोबाइल एपमा डाउनलोड गर्नुहोस् भनेको छ। सुनौ एकचोटिलाई।
하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
यसरी गर्न सकिन्छ। फेरि एकचोटि सुनौँ है।
통장하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
यस है, यहाँ हेर्नुहोस्, तपाईँले खुरन्दे भन्ने शब्दलाई निलो गरेको छ, ब्लू कलर, किनभने तर भन्यो। थोजाङ भनेको स्ट्याम्प भइहाल्यो है, स्ट्याम्प। समयङ भनेको हस्ताक्षर, केन्छान्सिमिदा भइहाल्छ। यहाँ हागो भनेको छ र अनि छाक्सङ हादाबाट हे जुसे हो है, के त भरिदिनुहोस् न भनेको छ। अनि छ म्यान उम्यान छ यहाँ गर्यो भने भने हो, र इयोङ हालसुइता प्रयोग गर्न सक्छ अरे है। क्वेसन छ कि मुवसे देहे थेवा न्योङिमिका, के को बारेमा, ब्याङ्क के अरे विषयवस्तु रहेछ त है, ब्याङ्किङ काम, उनेङ अम्मु भन्नु पऱ्यो है, उनेङ अम्मु ब्याङ्किङ कामको बारेमा रहेछ नि त। त्यसो भए के को बारेमा त, उनेङ अम्मु ब्याङ्किङ काम। दोस्रो क्वेसन छ थोङजाङुल मान्दुल्यमन मोसी फिर्यो हामीका, थोङजाङ बनाउनको लागि एकाउन्ट खोल्नको लागि के चाहिन्छ है? एकाउन्टको लागि हामीलाई के चाहिँदो रहेछ त? सिनबुन्जुङ चाहिँदो रहेछ नम्बर 1मा, थोजाङ चाहिँदो रहेछ र खजुजी जुङम्याङ सर्यु चाहिँदो रहेछ है। यो कुराहरू हामीलाई चाहिन्छ, फिर्यो हामीले आवश्यकता पर्छ भन्नु पर्यो। थोङजाङुल मान्दैन कोक थोजाङी फिर्यो हामीका है, थोङजाङ बनाउनको लागि अथवा एकाउन्ट खोल्नको लागि अनिवार्य थोजाङी अथवा स्ट्याम्प चाहिन्छ त भन्दाखेरि समयङ तो केन्छान्समिदा है, के चाहिन्छ त? समयङ भए पनि हुन्छ, अनिवार्य चाहिन्छ भन्ने छैन भन्नु पर्यो भने 4मा छ मोबाइल ब्याङ्किङ हारेम्यान अतके हे हामीका, मोबाइल ब्याङ्किङको लागि के गर्नु पर्दो रहेछ त है? 휴대전화에 मोबाइल फोनमा के गर्न सकिन्छ त? 휴대전화에 은행 앱을 다운로드하면 ब्याङ्किङ एप्लिकेसन डाउनलोड गर्यो भने इयोङहाल 수 있어요 प्रयोग गर्न सकिन्छ। यसरी हामीले आजको क्वेसन आन्सर है के को बारेमा कन्भर्सेसन रहेछ त है, ब्याङ्किङ कामको बारेमा रहेछ भने, अनि थोजाङ अथवा एकाउन्ट खोल्नलाई के चाहिँदो रहेछ? एकाउन्ट खोल्नको लागि हामीलाई तिनवटा डकुमेन्टमा छ, परिचय पत्र चाहिन्छ र थोजाङ स्ट्याम्प चाहिन्छ र कजुजी चुङम्यङस चाहिन्छ। थोजाङुल माध्यमको के अनिवार्य स्ट्याम्प चाहिन्छ? अनिवार्य भन्ने छैन। समयङ तो केन्छान्समिदा हस्ताक्षर भए पनि हुन्छ भनेको छ है। यसरी हामी जान्छौँ। अब हामी यहाँ छ छेसी थेन फेवेनुल हरेङय थेवाए बस्यो भनेछ। चेक खातिर मान्दिल्दा है, चेक कार्ड बनाउनु अथवा एटिएम कार्ड बनाउनुको ठाउँमा हामीले के गर्न सक्छौँ त? मोबाइल ब्याङ्किङुल सिन्छङादा युज गर्न सक्छौँ, मोबाइल ब्याङ्किङ युज गर्नु भनेर। त्यस्तै गरेर अनि दोस्रोमा छ उनेङ छाङ्गुरो खादा, ब्याङ्कको यो हाम्रो के काउन्टरमा जानुलाई हामीले के गर्न सक्छौँ? ब्याङ्कको काउन्टरमा जानुलाई हामीले यो युज गर्न सक्छौँ, उनेङ एबुल थाउलो धादा। 체크카드를 만들려고 왔는데요 अथवा ब्याङ्कको कार्ड अथवा एटिएम कार्ड बनाउनको लागि आएको हो भन्दाखेरि तपाईँले यसको यो ठाउँमा के त मोबाइल ब्याङ्किङुल सिन्सङ हारेको भन्नुहुन्थ्यो भन्नु पर्यो।
मोबाइल ब्याङ्किङ सिन्सङ गर्नको लागि आएँ भन्दाखेरि थोजाङी इस्सुसेयो, तपाईँसँग स्ट्याम्प छ भने हो। ए थोङजाङ एकाउन्ट छ अरे। ने 지난주에 만들었어요. गत हप्ता बनाएको। त्यसो भए खुरम के त उनेङ एबुल डाउनलोड हामेन थियो अथवा हासेयो भनेको। त्यसो भए ब्याङ्किङ एप्लिकेसन डाउनलोड गर्दा हुन्छ अथवा गर्नुहोस्। यसरी तपाईँले कन्भर्सेसन गर्नु पर्यो। र यहाँ छ होत फाच्छिम पछि मौम छ है। हामीले बेसिक कुराहरूमा पनि सिकिसकेका कुराहरू हो, यसमा धेरै डिप नजाउँ। मैले के भनेको थिएँ त है, आदि अक्षरमा ग न द र म ब स अ ज छ ख थ फ र अनि ह है, अनि ह। पछि यतातिर दायाँतिर है, दायाँतिर भवेल छ भने है, अ छ भने हामीले यो यहाँ सिफ्ट हुन्छ भनेको थिएँ होइन, हामीले प्रोनाउन्सिएसनमा पढेको थियौँ। तर ह आएको केसमा ह आफै साइलेन्ट हुन्छ भनेर पढेको थियौँ है। जस्तै ओसी भन्नु पर्यो, ओई भन्ने होइन, ओसी कपडा, कोछुल फुल, दाजी दिनको समय, फाच्छे बारीमा फात्थे, आफे अगाडि, खुगी है खुग। यसरी हामीले यदि कुनै पनि शब्दमा आदि अक्षरमा यी कन्सोनेन्टहरू छन्, दायाँतिर अ छ भने यो तलको भाच्छिम माथि गएर लाग्छ। यसलाई के भन्छ त है, यनुमुहा भन्छ कोरियनमा। तर ह छ भने ह पछि अ आयो भने के हुन्छ त, जस्तै छोथा है, छो थामा छो आयो भन्ने शब्द लेख्यो भने यहाँ आदि अक्षरमा ह छ है, यो आदि अक्षरमा ह छ, यहाँ अ छ भने यो ह आफै साइलेन्ट हुन्छ र यसलाई हामीले के त छो आयो भन्नु पर्यो। अरू केसमा, अरू 13वटाको केसमा यो यता सिफ्ट भएर बोलिन्छ, एउटाको केसमा भने ह आफै साइलेन्ट हुन्छ है। यो कुराहरू तपाईँलाई मैले प्रोनाउन्सिएसनको नियममा सिकाएको छु, त्यहाँ हेर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। अनि ओसी भनेको छ नम्बर फर्स्टमा, ओतबाट आएको ओसी कपडा, ओसी कपडा। दुईमा छ कोचुल, कोतबाट आएको यो प्रिपोजिसन हो, फुल भने हो है, फुल नात दिनको समय हो है, नासी यो त ऊ हो, नाजी भनेको छ, ज पछि इ आयो जी भयो है, दिनको समय। फात बारी, बारीमा भन्नु पर्यो, आफे भनेको अगाडि भन्यो। त्यस्तै गरेर खुक भनेको सुप हो, कुक सुप। इस्स, इस्स भनेको छ, इस्स यो भनेको, काक्का भनेको घटाउनु भनेको, मूल्य घटाउनुलाई भन्छ। कोजा भनेको घुसार्नु, कोजा भनेको घुसार्नु है। यसरी हामीले आदि अक्षरलाई होपफाचिम भने, आदि अक्षरलाई होपफाचिम भने हो, होपफाचिम भनेको आदि अक्षर यहाँ तल छ र मौम भनेको कुनै पनि यो अ यहाँ छ भने यो होपफाचिम अथवा आदि अक्षर फाचिम यहाँ गएर लाग्छ भन्न खोजे है। यो कुराहरू तपाईँले बुझ्नुहुन्छ। ओके, यसरी हामीले यो सुन्छौँ पनि एकचोटि सुनेर अगाडि जाउँ।
1. 옷이,
ओसी,
꽃을,
कोछुल,
나지,
नाजी,
밭에,
फाथे,
앞에.
आफे।
2.
नम्बर 2 खुगी,
고기, 있어,
इस्स,
깎아,
काक्का,
꽂아.
कोजा। यसरी गर्न सक्छौँ। ओके, त्यसो भए आज हामीले केही हेऱ्यौँ। सुरुमा हामीले यो ओनेङको ब्याङ्कको कामको बारेमा हेरेका छौँ होइन, ब्याङ्कको कामको बारेमा हेरेका छौँ। सुरुको आजको च्याप्टर हामीले के गर्छौँ त, ए ओनेङ ब्याङ्कको कामको बारेमा हेऱ्यौँ। यो त हाम्रो सिम्पल कन्भर्सेसन देखाएको छ। हामीले के के पढ्यौँ त, दुईवटा ग्रामर रियाको र उरियाको एउटा र म्यान वुमेन थियो त हामीले पढ्नेवाला ग्रामर हो। यो च्याप्टरमा खेजा खल्लेन अभि र ब्याङ्कको कामसँग सम्बन्धित शब्दहरू छ र एकाउन्टसँग र कोरियाको ब्याङ्कको बारे हामीले भोलि पर्सि क्लासमा हेर्छौँ। यो शब्द हेऱ्यौँ थोङजाङ भनेर, अनि सिन्सङ्स निवेदन छाक्सङ यो आदि इत्यादि हामीले पढ्यौँ। त्यसपछि गएर हामीले यो एक्सर्साइज गऱ्यौँ। एक्सर्साइजपछि यो मिस्टेक छ है। अनि एउटा र्यगो र उर्यगो भन्ने ग्रामर मोस्ट इम्पोर्टेन्ट कि कुरा गर्ने उद्देश्यले गर्न भनेर है कन्जङ्सनको रूपमा पढ्यौँ, संयोजकको रूपमा यसलाई प्रयोग गर्छौँ। यसको एक्सर्साइजहरू गऱ्यौँ हामीले है, एक्सर्साइजहरू गऱ्यौँ। त्यसपछि गएर थेवाइल कन्भर्सेसन फर्स्टमा हामीले के त ब्याङ्क कार्ड बनाउनु छ, ब्याङ्क एकाउन्ट खोल्नु छ, हामीलाई सिनबुन्जुङ परिचय पत्र, स्ट्याम्प र कजुजी चुङम्याङ्स चाहिन्छ अथवा बसाइको प्रमाण दिने कागज चाहिन्छ भनेको छ। र त्यसै मसँग त स्ट्याम्प छैन नि भन्दाखेरि हस्ताक्षर गर्दा पनि हुन्छ, पहिला डकुमेन्टहरू भर्नुहोस् भनेको छ। र मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न मन लागेको छ भनेपछि मोबाइल ब्याङ्किङ त मोबाइलबाटै डाउनलोड गर्न सक्नुहुन्छ भनेर पढ्यौँ। यसका केही क्वेसन आन्सर पनि गऱ्यौँ है, के को बारेमा कन्भर्सेसन थियो, अनि एकाउन्ट खोल्नको लागि के गर्नुपर्छ है, एकाउन्ट पासबुक बनाउनको लागि के स्ट्याम्प चाहिन्छ र भनेर क्वेसन छ भने मोबाइल ब्याङ्किङ कसरी गर्न सकिन्छ भनेर भनेको थियौँ। र हामीले एउटा एक्सर्साइज गऱ्यौँ र फाइनल्ली हामी आदि अक्षरपछि दायाँतिर भवेल छ भने के गर्छौँ त, भवेल यो आदि अक्षरलाई भवेलको ठाउँमा गएर बोल्छौँ भन्यौँ। र यसका साथसाथै हामी के त अब thank you, आजको क्लासको लागि thank you भन्छु र हामी भोलि फेरि भेट्नेछौँ। नमस्ते, बाई।